नमस्कार, चुरोकुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ समस्त दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा जेनजी आन्दोलनपछि उत्पन्न परिस्थिति र त्यसपछि बनेको सरकारको जिम्मेवारी, तर सरकारले जिम्मेवारीपूर्वक काम गरेन भनेर असन्तुष्टिका स्वरहरू उठ्न थालेका छन्। सुशीला कार्की नेतृत्वको सरकारले दमन गरेको ओली,लेखकलाई कठघरामा ल्याउँछ, हतगडी लाउँछ भनेर धेरैले अपेक्षा गरेका थिए। भ्रष्टाचार त 5 दिनमै म निर्मूल गर्छु भन्ने सुशीला कार्की नेतृत्वको सरकारले आजसम्म जेनजीहरूमाथि गोली चलाएर बर्बरतापूर्वक 76 जनाको ज्यान लिनेमाथि कारवाही नगरेको देख्दा फेरि असन्तुष्टिका स्वरहरू उठ्न थालेका छन्। उनले म जेनजी चिन्दैन भनेकी छन् र यही संविधान अन्तर्गत चुनाव गर्न दत्तचित्त भएर लागेकी छन् र कानुन अनुसार म अगाडि बढ्छु भनिराखेकी छन्। यही बीचमा शेरबहादुर देउवाले लगभग राजनीतिबाट विश्राम लिएको जस्तो देखिएको छ। उनले कार्यवाहकका रूपमा पूर्णबहादुर खड्कालाई दिइसकेपछि काङ्ग्रेसमा शेरबहादुर देउवा अब सक्रिय राजनीतिमा आउँछन् कि आउँदैनन् भन्ने कुरा प्रश्न उठ्न थालेको छ। नेकपा एमालेमा ठ्याक्कै उल्टो, अध्यक्ष केपी ओलीले आफू जीवित रहुन्जेलसम्म कुनै पनि हालतमा पद नछाड्ने र फेसबुकबाट राजीनामा देल भन्दैमा कसैले राजीनामा माग्दैमा म दिँदैन, कसैले बोकेर हिँड्नु पर्दैन, म आफै हिँड्छु र एमालेको नेतृत्व छोड्दिनँ। एमालेमाथि पूर्वाग्रह आग्रह भयो, जेनजीहरूले छानी छानी नेताका घर जलाए, म कहिल्यै बिग्रेको छैन र कसरी सप्रेन भनेर भन्छौ भनेर उनले प्रश्न उठाएका छन्। त्यति मात्रै होइन, आजको बैठकमा खड्ग ओलीले प्रधानमन्त्रीको आदेश बिना गोली कसरी चल्यो, मैले आदेश दिएकै थिएन र जेनजी मार्ने मेरो आदेश होइन भनेका छन्। भएको के हो? आजको चुरो कुरोको चुरो बहसमा यिनै विषयमा केन्द्रित भएर हामी संवादमा जुटेका छौँ। संसद पुनर्स्थापना हुनुपर्छ भनेर अदालतमा मुद्दा पनि परेका छन्। यदि भयो भने के हुन्छ? त्यसका निमित्त आजको चुरो कुरोको चुरो बहसमा व्यवसायी एवं राष्ट्रवादी व्यक्तित्व भरत बस्नेतसँग हामी संवाद गर्दैछौँ। सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा भरत बस्नेतलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद उमेशजी।
यहाँसँग निरन्तर हामी संवादमा छौँ। आन्दोलन चलिरहँदा पनि संवादमा थियौँ, सरकार बनिरहँदा पनि संवादमा थियौँ, सरकार बनिसकेपछि दलहरू भाग्दा पनि संवादमा थियौँ र आज सरकारले काम गर्न सकेको छैन भनेर असन्तुष्टि सुरु भएको छ र दलहरू फेरि बाहिर निस्किएर हुङ्कार गर्न थालेका छन्। यति बेला पनि हामी संवादमै जुटिरहेछौँ। यो जेनजीको आन्दोलन भयो, 76 जनाले ज्यान गुमाए, फेरि उस्तै स्थिति देखियो। ओली जस्तै कार्कीका अभिव्यक्तिहरू आउन थाले, बाको ठाउँमा आमा आएको बाहेक जनताले अरू मूलभूत अनुभूति केही गर्न पाएनन्। यहाँलाई के लागिरहेछ यो स्थिति, यो दृश्य? झन्डै एक महिना पुरा भइसक्यो, मैले यहाँबाट सुरु गरेँ।
पहिलो कुरा त यो अन्तरिम सरकार हो, यसको समयावधि चाहिँ 6 महिना छ र राष्ट्रपतिले शपथ खुवाउँदाखेरि 6 महिनापछि भनेर चाहिँ फागुन 21 गते निर्वाचन गराउने जिम्मेवारी यो सरकारलाई, सुशीला कार्कीको सरकारलाई दिएको छ। अब तर यो सरकारले गर्नुपर्ने जम्मा तिनवटा कुराहरू होइन, यो जेनजीको माग अनुसार जुन कुरा उनीहरूको पहिलो माग थिएन, पहिलो माग त उनीहरूको चाहिँ यो सामाजिक जुन सञ्जाल छ होइन, त्यो खुला गर्ने, सामाजिक सूचना प्रविधि जुन छ त्यो खुला गर्ने, त्यसपछि सुशासनको काम सरकारले गर्नु पर्यो भने दुईवटा मात्रै माग थिए। अब त्यो माग लिएर उनीहरू 23 गते आएपछि जुन यो सरकारले बर्बरतापूर्वक ती साना केटाकेटीहरूमाथि गोली प्रहार गरेर 23 गतेका दिन 19 जनाको ज्यान लिने जुन काम गर्यो र त्यसपछि सारा नेपालीहरू आक्रोशित भए। 24 गते त्यसले धेरै मान्छेलाई आक्रोशित गरायो र त्यसपछि थप मानिसहरूको ज्यान गयो। र पहिलो माग भनेको के छ भने हत्यारा, तपाईँले अघि भनिहाल्नुभयो, त्यसमा आदेश दिने सरकार, तत्कालीन सरकार प्रमुख, गृहमन्त्री, गृह सचिव, सिडिओ लगायतलाई तुरुन्त त्यो जेनजीको माग अनुसार तुरुन्त चाहिँ कारवाही गर्नुपर्ने हो, उनीहरूलाई चाहिँ हत्कडी लाएर जेल चलान गर्नुपर्ने हो।
हतगडी लाउनु पर्ने
त्यो काम चाहिँ यो सरकारले गर्न सकेको छैन, त्यो कमजोरी देखियो यो सरकारको। अब अरू कुरा चाहिँ त अलिकति बिस्तारै हुने कुरा हुन्।
होइन, त्यो नै गर्न नसकेपछि जस्तो तपाईँले अघि अन्तरिम सरकार भन्नुभयो, यसलाई अन्तरिम सरकार पनि भनिएको छैन। अन्तरिम सरकार भनिन्थ्यो भने अन्तरिम संविधान हुन्थ्यो, अहिले 72कै संविधान छ। एउटा यो अन्तरिम सरकार पनि होइन, यो चुनावी सरकार भनेर आएको छ। हाम्रो दायित्व भनेको, हाम्रो जिम्मा भनेको, हामीलाई म्यान्डेट भनेको फागुन 21मा चुनाव गराउने मात्रै हो भनेर यो सरकारले भनिराखेको छ। अब भ्रष्टाचारीलाई म 5 दिनमै निर्मूल गर्छु, कारवाही गर्छु भन्नुहुन्थ्यो सुशीला कार्की, त्यो पनि गर्नुभएको छैन। त्यसमाथि आन्दोलनमा दमन गर्ने तत्कालीन प्रधानमन्त्री, तत्कालीन गृहमन्त्री, तत्कालीन सिडिओ अब अथवा गृह सचिव, प्रहरी प्रमुख कसलाई गर्नुपर्ने त्यो उहाँले सिनको पनि भात्नु भएको छैन। भनेपछि जेनजीको कुन कुरा पुरा भयो? त्यो सामाजिक सञ्जाल खोल्ने कुरा त तत्कालीन प्रधानमन्त्री खड्ग ओलीले गरिसकेका थिए त आन्दोलनकै दौरान।
अब यो तपाईँले भनेको कुरा एकदम सही छ। यो सरकारले गर्नुपर्ने प्रमुख कामै गर्न सकेका छैन। अब किन सकेका छैन मलाई थाहा भएन। किन यो सरकार भनेको जेनजीको रगतको आहालमा बनेको सरकार हो। भनेपछि पहिलो मुद्दा जेनजीको मुद्दा सम्बोधन हुनुपर्छ, होइन? त्यो सम्बोधन भएन भने यो सरकारको के काम? त्यसले गर्दा यो सरकारले तपाईँले भने जस्तै ती व्यक्तिहरूलाई
त्यतातिर त यसको त कुनै काम कर्तव्य कुनै गतिविधि केही देखिँदैन नि।
अब त्यहाँ के देखियो भने अस्ति केही समय, केही सायद हप्ता दिन 10 दिन अगाडि होला, जेनजीको ठुलो दबाबले होइन, प्रधानमन्त्रीको चाहिँ आदेश, गृहमन्त्रीको आदेश अनुसार पक्रिने कुरा भयो होइन।
गृहमन्त्रीको आदेश
तर प्रहरीले सकेन।
प्रहरीले सकेन।
प्रहरीले चाहिँ के गर्यो भने यदि अहिले हामीले उनीहरूलाई पक्रेर जेल चलान गऱ्यौँ भने थप अशान्ति हुन्छ, त्यो अशान्तिलाई हामीले काबुमा ल्याउन सक्दैनौँ, त्यस कारण त्यो नगरौँ भनेर प्रहरी प्रमुखहरू, सशस्त्रको प्रमुख, जनपदको प्रमुख, नेगुबीको प्रमुखले सल्लाह दिएपछि सरकार पछि हट्यो भन्ने कुरा मैले सुनेको हो, होइन? त्यो कतिसम्म सत्य हो। त्यसले गर्दा जबसम्म यो सरकारले पहिलो मुद्दाको चाहिँ टुङ्गो लाउँदैन, निर्वाचनमा जानलाई जेनजीको मागै होइन नि। जेनजीको माग त के थियो भने
तर सरकारले तत्कालीन प्रधानमन्त्री केपी ओलीलाई, तत्कालीन गृहमन्त्री रमेश लेखकलाई अथवा महेश बस्नेतलाई पक्राउ गर्न आदेश दिँदा प्रहरीले मानेन भन्ने कुराको प्रहरीले खण्डन गरेका छ। हिजो केपी ओलीले आन्दोलन बेला आन्दोलनलाई दमन गर्न आदेश दिँदा अथवा नियन्त्रण गर्न आदेश दिँदा पनि त्यति बेलाको सेना प्रहरीले मानेन र तपाईँको सुरक्षा हामी गर्ने हो भने तपाईँले राजीनामा दिनुहोस् भनेर दबाब दियो, राजीनामा गर्न बाध्य पार्यो भनेर भनिन्छ। आज फेरि आन्दोलन दबाउनेलाई कारवाही गर, पक्राउ गर भनेर सरकारले आदेश दिँदा त्यो पनि प्रहरी प्रशासनले मान्दैन भने यहाँ के भइरहेछ हेर्नु। हिजो आन्दोलन नियन्त्रण गर्न पनि नसक्ने, हिजो आन्दोलन नियन्त्रण गर्दा अनागमा मारिएका मान्छेको शान्तिका निमित्त ती दमनकारीहरूलाई पक्राउ गर भन्दा पनि नसक्ने कस्तो खालको प्रहरी प्रशासन भयो?
पहिला के देख्यो भने यो चाहिँ जस्तो आन्दोलन त पटक पटक भयो नि, 45-46मा पनि आन्दोलन भयो, 62-63 पनि आन्दोलन भयो।
हजुर, हो,
त्यति बेला के थिए, 45-46मा आन्दोलन हुँदाखेरि राजा वीरेन्द्रको सबल नेतृत्वमा सबै सम्पूर्ण राज्य संयन्त्रहरू चलेको थिए। त्यति बेला खै त प्रहरीहरूले राम्रै काम गरे, त्यहाँ ठुलो हाताहाती भएन, धेरै मान्छे मारिएनन्। तर नमारिए पनि राजा वीरेन्द्रले बहुदलीय व्यवस्था घोषणा गरिबक्स्यो, प्रहरीको मनोबल गिरेको थिएन। त्यसरी नै 62-63मा योभन्दा ठुलो जनआन्दोलन भएको थियो नि त, होइन?
धेरै दिनसम्म भएको थियो, लामो समय भएको
19 दिनसम्म भएको थियो, योभन्दा ठुलो भएको थियो। त्यति बेला पनि प्रहरीले आफ्नो काम कर्तव्य निर्वाह गर्यो, होइन? दुवै प्रहरीले, सेनाले आफ्नो भूमिका निर्वाह गर्यो। भनेपछि अहिले यो प्रहरी प्रशासन किन यसरी कमजोर भयो भन्दाखेरि यो कमजोर पार्ने काममा गएको 46देखि यिनीहरूलाई के गरियो, कमजोर पार्ने काम गरियो, होइन? अब सेनालाई चाहिँ राजाको सेना भनियो, होइन? अब पुलिस प्रहरीलाई चाहिँ उनीहरूका चाहिँ आफ्ना चाहिँ घरमा काम गर्ने जस्तो बनाइयो, उनीहरूलाई तालिम दिएन, उनीहरूलाई हात हतियार दिएन, आधुनिक हात हतियार दिएन, उनीहरूलाई त्यही अनुसारको चाहिँ कसरी चाहिँ भिडलाई नियन्त्रण गर्ने भन्ने तालिम उनीहरूले पाएनन्। त्यसले गर्दाखेरि यो सब गर्ने गराउने भनेको चाहिँ यो दलहरू नै हुन्। त्यो दलहरूका कारणले गर्दा के देख्यो भने पुलिस प्रशासन धेरै अस्तव्यस्त कमजोर रहेको अस्ति 23 गते देखियो।
हो, यस्तो अस्तव्यस्त कमजोर प्रहरी प्रशासनले न यसअघिको सरकारले भनेअनुसार आन्दोलनलाई नियन्त्रण गर्न सक्यो, न त्यसपछि आन्दोलनपछि बनेको सरकारको निर्देशन मानेर आन्दोलन दबाउनेलाई पक्राउ गर्न सक्यो। यो के भएको?
यसले गर्दा के देखिन्छ भने अब यो चाहिँ विडम्बनापूर्ण कुरा छ। हिजो त यसले आन्दोलनलाई आफ्नो बहसमा ल्याउन सकेन, नियन्त्रण गर्न सकेन, त्यो ठुलो दुर्भाग्य हो। त्यसमा के देखिन्छ भने अब केपी ओलीले सम्पूर्ण प्रशासनिक अङ्ग आफ्नै मातामा राख्नु भएको थियो नि, होइन, राख्नु भएको थियो। त्यो कति कमजोर रहेछ तपाईँको प्रशासनिक अङ्ग
किनभने गुप्तचर विभाग नेगोबी भनेर हामी भन्छौँ, त्यो त उहाँले गृह मन्त्रालयबाट सारेर प्रधानमन्त्री मातहतमा राख्नु भएको थियो।
हो। त्यसले गर्दा के देखिन्छ भने उहाँको काम गर्ने शैली नै यति असफलतापूर्वक रहेछ कि तिनीहरूले केही पनि सूचना पाएन, केही पनि सूचना उनीहरूसँग रहन्छ। यो आन्दोलन कसरी बढ्छ, कति मान्छे आउँछन्, कस्तो खालको आन्दोलन हो, त्यो त भेउ पाउनुपर्छ नि त, त्यो खालको सूचना त हुनुपर्छ नि त। त्यही अनुसार सूचना भएपछि प्रहरी प्रशासनले त्यो सूचना प्रवाह गर्नु पर्यो, सशस्त्रलाई त्यो सूचना प्रवाह गर्नु पर्यो, सेनालाई त्यो सूचना दिनु पर्यो। यो केही पनि देखिएन क्या। अब म के भन्छु भने तर त्यो त भइगयो, तर अहिले परिवर्तित अवस्थामा गृहमन्त्रीको आदेश नमान्ने प्रहरी प्रमुखलाई निलम्बन गरेर त्यसपछिको प्रहरी प्रमुख बनाएर भए पनि दोषीहरूलाई कारवाही गर्नुपर्ने यो सरकारले गर्न सकेन। त्यो भनेको जेनजीको जुन मुद्दा हो त्यो मुद्दालाई सम्बोधन गर्ने काम यो सरकारले गर्न सकेन, त्यो दुर्भाग्यपूर्ण कुरा हो। अब त्यसैले गर्दाखेरि दलहरू अहिले के छन्, अब शिर ठाडो पारेर होइन, हामीले के गरेका छैनौँ, हामीले आदेश दिएको होइन, हामीले यो गरेकै होइन भन्नेमा पुगिसके।
खड्ग ओलीले त प्रष्ट भने त, आज पनि भने, हिजो पनि भने कि उनले त योसम्म भने कि म बिग्रेकै छैन त कसरी सप्रिनु, बिग्रेको भए पो सप्रिनु, म त सप्रेको सप्रै छु। हिजो भने, हिजो छानी छानी हाम्रा घरहरू जलाइए, पार्टी कार्यालयहरू जलाइए, हिजो I love you भन्ने केपी, I love you KP बा भनेर भन्नेहरू देखेर यिनीहरूलाई आरिस भएको थियो, यिनीहरूलाई रिस उठेको थियो, जनताको माया केपी ओलीप्रति भएकोमा यिनीहरूले डाहा गरेका थिए, त्यसकारण हामीलाई यिनीहरूले आक्रमण गरे। तर यो सधैँका लागि होइन, एमाले सधैँका लागि सत्ता छोडेको होइन, एमाले फेरि सत्तामा आउँछ। आज फेरि दोहोऱ्याए कि हिजो त्यो सरकार, त्यो प्रधानमन्त्रीको हैसियतले मैले गोली चलाउने आदेश दिएकै होइन भनेर खड्ग ओलीले भनिसकेपछि अब प्रहरी प्रशासनले खड्ग ओलीलाई पक्राउ गर्न सक्छ भन्न सक्छ?
होइन, पहिलो कुरा त 23 गते गोली हान्ने आदेश केपी ओलीले दिएको थिएन भने कसले दियो त? रमेश लेखकले पनि दिएछ र।
अनि यहाँ केपी ओलीले भनिरहेको छ नि त, घुसपैठ भयो, अत्याधुनिक हतियार प्रयोग भए, स्वचालित हतियार प्रयोग भए, प्रहरीलाई यो आदेश दिएकै होइन, प्रहरीलाई तिम्रो वर्दीको रक्षा गर, तिम्रो ज्यानको रक्षा गर, तिम्रो हतियारको रक्षा गर मात्रै भने हामीले गोली हान भनेकै होइन भनेपछि कसलाई समाउने अब?
हो, यदि त्यसो हो भने कसरी यो सरकार प्रमुख हो त? गोली अर्कै चलाउँछ होइन? हिजो माओवादीको जस्तो अवस्था छैन नि, हो, माओवादी शान्ति उसमा आइसकेको छ। भनेपछि गोली चलाउने अवस्था सिर्जना हुने कामसम्म गर्दाखेरि यो सरकार कहाँ थियो त? कोसँग गोली थिए, कोसँग हतियार थियो, कोसँग हतियार थियो त भनेपछि त्यसको जिम्मेवारी ओलीले लिनु परेन।
को हो त जिम्मेवार को?
त्यसै भन्ने हामीले गोली चलाएन, अरूले गोली चलायो भने चाहिँ कसले चलायो?
अनि यसको लागि त सरकारले एउटा शक्तिशाली समिति अथवा शक्तिशाली कानुन बनाएर खड्ग ओली र रमेश लेखकको बयान ल्याउनु पर्ने होइन? आजको दिनसम्म एक महिना भइसक्यो।
अब यो नै धेरै ढिलो भयो। यिनीहरूले गर्न नसक्ने भए, सुशीला कार्कीको नेतृत्वमा बनेको सरकारले गर्न नसक्ने भए, त्यसले गर्दा यिनीहरूको अहङ्कार बढाएको छ, दम्भ बढाएको छ केपी ओलीको।
अब केपी ओलीको तामझाम हेर्नुहोस् त, त्यो केन्द्रीय कमिटीको बैठकमा भाग लिन आउँदा उनले गरेको त्यो स्कर्टिङ, उनको त्यो बोली, त्यो केन्द्रीय कमिटीको बैठकमा उनका प्रस्तुति अभिव्यक्ति सुन्दा अहिलेसम्म पनि उनलाई पश्चाताप भएको छैन, ग्लानि भएको छैन। अहिलेसम्म पनि मैले गल्ती गरेछु, मेरा कारणले 76 जना बच्चाहरूको अकालमा ज्यान गयो भन्ने कुरा केपी ओलीलाई एक रति पनि लागेको छैन भने यिनी सुध मिल्छन्?
अब के छ भने जति पनि यो वितण्डा भयो, मान्छे निर्दोष केटाकेटी मारिए, त्यसपछि 24 गते जुन वितण्डा मच्यो, सारा नेपालमा आगो, नेपाल आगो लाग्यो, अति संवेदनशील भवनहरू जलाइए, होइन, त्यो सब कारक को त? त्यो त केपी ओली हो। अब केपी ओली अहिले मैले केही पनि गरेको छुइनँ भनेर हुङ्कार गर्ने, त्यो त सरकार भएदेखि यो पनि जेनजीले बनाएको सरकार हो भने संसारमा जहाँ पनि त्यही हो। क्रान्तिपछि त्यो बन्ने सरकारले अपदस्थ सरकारलाई के गर्छ?
कारवाही गर्छ।
कारवाही गर्छ। त्यही कारण क्रान्तिपछि बनेको सरकार सुशीलाको सरकार हो, सुशीला कार्कीको सरकार हो। त्यो सरकारले पहिलो मुद्दा नै जेनजीको जुन मुद्दा छ त्यो मुद्दालाई सम्बोधन गर्ने हो क्या। यदि त्यो सम्बोधन गर्न सक्दैन भने त्यो के को लागि सरकारमा बसेको?
तपाईँले भन्नुभयो नि संसारमा अपदस्थ सरकारलाई कारवाही हुन्छ, नयाँ सरकार स्टेक होल्डर चाहिँ सरकारमा आउँछ, तर यहाँ भएन नि। हेर्नुहोस् त, 46मा अपदस्थ सरकार पञ्चायतको थियो, नयाँ सरकार चाहिँ त्यति बेलाका काङ्ग्रेस र कम्युनिस्टहरूको आन्दोलनपछि बनेको कृष्णप्रसाद भट्टराईको सरकार थियो, काङ्ग्रेस र कम्युनिस्टहरू मन्त्री थिए। 62-63मा नयाँ सरकारको नेतृत्व गिरिजाप्रसादले गरे, त्यति बेलाको स्टेक होल्डर उनीहरू थिए। तर अहिले सुशीला कार्कीदेखि जगदीश खरेलसम्म यो आन्दोलनको स्टेक होल्डर कसरी बने? स्टेक होल्डर त जेनजी हो, जेनजी नै सरकारमा गएको छैन, अनि यहाँ अचम्म छैन?
अब यस्तो छ, यो सरकार चाहिँ जेनजीले नै निर्माण गरेको सरकार हो। उनीहरूले के अरे भनेर नै उनीहरूको चाहिँ उसमै सहमतिमै यो सरकार बनेको हो, जेनजीकै सहमतिमा। गृहमन्त्री पनि त्यही हो, अहिले बनेको सरकार सबै त्यही हो। सरकार विस्तार हुने क्रममा छ, त्यो सबै जेनजीले बनाएको। तर जेनजी ग्रुपका मान्छे, उमेरका मान्छे चाहिँ सरकारमा सामेल भएनन्। उनीहरूलाई पाएको मान्छे चाहिन्छ भनेर चाहिँ त्यही हिसाबको चाहिँ पाएको मान्छे, विज्ञ मान्छे उनीहरूले खोजेर त्यहाँ मन्त्री परिषदमा लिएर गए। तर सुशीला कार्कीको नेतृत्वमा रहेको सरकारको काम, पहिलो काम भनेको चाहिँ जेनजीका जुन माग छन् ती माग पुरा गर्नु हो। त्यसमा एउटा माग चाहिँ कारवाही गर्नु पर्यो, दोषीलाई कारवाही गर्नु पर्यो। दोस्रो माग चाहिँ अन्तरिम संविधान बन्नु पर्यो। तेस्रो माग चाहिँ भ्रष्टाचारीलाई शक्तिशाली आयोग गठन गरेर 46 सालपछि सार्वजनिक पद धारण गरेका जति पनि राजनीतिक कर्मीहरू छन्, त्यस्तै उच्च पदमा रहेका कर्मचारीहरू, राजनीतिक नियुक्ति पाएका, संवैधानिक राजनीतिक नियुक्ति पाएका व्यक्तिहरूको सम्पत्ति छानबिन गरेर अब उनीहरूले कानुनभन्दा बाहिर गएर कमाएको सम्पत्तिलाई राष्ट्रियकरण गर्न यो सरकारले यी तिनवटा काम गर्नुपर्छ। अब अहिले के देखिन्छ भने यो तिनैवटा काममा उनीहरूको गर्ने लक्षण देखिएको छैन। त्यो दुर्भाग्यपूर्ण हो। र अहिले त
तपाईँले यो सरकारले जेनजीको प्रतिनिधि सरकार हो अथवा जेनजीका प्रतिनिधि यिनीहरू हुन् भनेर कसरी भन्न सक्नुहुन्छ, जबकि जेनजी आन्दोलनमा यिनी अनुहारहरू आन्दोलनमा काहीँ देखिएका छैनन्, यिनीहरूले जिम्मेवारी लिने अवस्था काहीँ छैन। एकाएक कहाँबाट आए? कोही बारबरा फाउन्डेसनका सदस्य, कोही एनजिओका सदस्य, कोही के कोही के, यिनीहरूलाई कसरी जेनजीका प्रतिनिधि भन्ने? जेनजीका प्रतिनिधि न मन्त्री बनेका छन् न प्रधानमन्त्री बनेका छन्। खास आन्दोलन त जेनजीको थियो नि त, उनीहरू त सब भागाभाग, कोही आर्यघाटमा गएर खरानी बनिसके, कोही अस्पतालको शैयामा छटपटाइरहेछन्, कोही घाइते छन्, कोही के छन्। कसरी जेनजीको सरकार
अब यस्तो छ, जेनजीले आन्दोलन गरेर जुन हिसाबले चाहिँ सरकार अपदस्थ भयो, अपदस्थ भएपछि अर्को सरकार चाहियो।
हो? त्यो भ्याकुममा त जेनजी आउनु पर्थ्यो नि त।
हो, त्यो त्यति बेला जेनजीले के विचार गरे भने अब यो उनीहरूको निर्णय चाहिँ के भयो भने हामी आलो काँचो छौँ, हामीमा अनुभव छैन, हामीले परिपक्व मान्छे विज्ञहरूबाट नेपाल अधिराज्यभरिबाट विज्ञहरूलाई लिएर सरकार बनाएर हाम्रा माग सम्बोधन गराउनुपर्छ भनेर उनीहरूले पहिला बालेन शाहको नाम लिएका र बालेन शाहले मानेन, नमानेपछि बालेन शाहले सुशीला कार्कीको नाम चाहिँ उ गर्यो, अगाडि बढायो। त्यसपछि त्यसमा यिनीहरूले भोटिङ गरेका र होइन, अनि सुशीला कार्कीलाई प्रधानमन्त्री बनाए हो। सुशीला कार्की प्रधानमन्त्री बनिसकेपछि त्यसपछि मन्त्री परिषदको विस्तार भयो र अरू जति मन्त्रीहरू आए ती सबै मन्त्रीहरू आउने क्रममा जेनजीको समर्थन छ जेनजीले नै नाम दिएका नाममा सहमति भएको छ भन्ने मैले बुझेको छु। त्यसरी यिनीहरू आएको, यिनीहरूको ब्याकग्राउन्ड चाहिँ
होइन, यिनीहरूको ब्याकग्राउन्ड त कोही एनजिओसँग, कोही बारबरा फाउन्डेसनसँग, कोही समता फाउन्डेसनसँग, कोही विदेशीसँग, कोही सबै काहीँ न काहीँ नेक्सस भएका कुराहरू आरोप
अब के तपाईँले भने जस्तो के देखिन्छ भने यिनीहरू अलिकति शङ्कास्पद अवस्थामा रहेको देखिन्छ। यिनीहरू काहीँ न काहीँबाट पैसा छन्, विदेशीबाट पैसा छन्। अब यहाँ हुन त अब जस्तो जेनजीको नेतृत्व अचानक सुदन गुरुङ भन्ने मान्छेले लियो होइन।
हो, जो पानी बाँड्न गएका थिए अहिले मन्त्री बाँडिरहेछन्।
अब सुदन गुरुङ भनेको को हो भन्दाखेरि विपदको परेको बेला राहत वितरण गर्ने मान्छे रहेछ। हामी नेपालको संस्था चलाएर विपदको बेलामा विदेशीबाट चाहिँ फन्डिङ ल्याएर काम गर्ने मान्छे। अब त्यो मान्छे एका एक हाबी भयो, जेनजीको मुख्य नायकै ऊ भयो। किनभने त्यो जेनजी भनेको के छ, जेनजी भनेको को त? जेनजी त सबै जेनजी, जेनजीको नेतृत्वमा को थियो भन्दाखेरि कोही पनि थिएन होइन। यो त के छ भने नेतृत्वविहीन आन्दोलन हो नि त, अभियान हो नि त। त्यही कारण नेतृत्व कोही नभएको हुनाले अब उसलाई जसले सञ्चालन गरेको थियो विदेशीले होइन, यो त अब फ्री टिबेट मुभमेन्टको मान्छे रहेछ। अब अहिले सुनेअनुसार चाहिँ फ्री टिबेट मुभमेन्टमा त स्वाभाविक रूपमा अमेरिकनको संलग्नता, अमेरिकन र युरोपियनको संलग्नता छ। अब उनीहरूले यसलाई के गर्यो भने ल नेतृत्व तँ लि भनेर चाहिँ यसलाई अगाडि बढाए, यसले नेतृत्व लियो। यो जेनजीको नेता होइन, यो चाहिँ 38 वर्षको केटो, यो जेनजी ग्रुपमा पनि पर्दैन। अब अचानक यो मान्छे नेता भयो। तर अब अरू जेनजी ग्रुपका मान्छेहरू पनि आएका छन् र उनीहरूको जुन चाहिँ मुद्दा छ त्यो मुद्दा सम्बोधन हुन सकेको छैन। त्यो मुद्दा सम्बोधन नभएसम्म यिनीहरूले निर्वाचनतिर जानुहुन्न। यो सरकारको म्यान्डेट भनेको, यो सरकारको काम भनेको जेनजीका मुद्दाहरू सम्बोधन गर्नु मात्रै हो।
जेनजीका एउटा पनि मुद्दा समाधान भएको छैनन्। अब अहिले त जेनजीका नाममा सरकारी कार्यालयहरूमा गएर कर्मचारीहरूलाई धम्काउने, सार्वजनिक ठाउँमा गएर कर्मचारी धम्काउने, सार्वजनिक ठाउँमा गएर वितण्डा गर्ने काम फेरि भइराखेको छ। हिजो मधेस प्रदेशमा त सेना परिचालनै गर्नुपर्ने स्थिति आयो, तपाईँले पनि त्यो ख्याल गर्नुभयो होला। काठमाडौँका पनि धेरै सरकारी कार्यालयमा गएर जेनजीका नाममा थर्काउन थाले र ती थर्काइएका मान्छेहरूलाई अहिलेको जेनजीको लासमा टेकेर बनेको सरकारले विभिन्न अभियोग लगाएर पक्राउ पनि गर्दैछ। भनेपछि हिजो मर्ने पनि जेनजी, अब अहिलेको उनको लासमा टेकेर बनेको सरकारले पनि पक्राउ गर्ने जेनजी, र ती जेनजी भनिएकाहरूमाथि कसैलाई कुखुरा चोरको आरोप लागेको छ, कसैलाई बैङ्क ठगीको आरोप लागेको छ, कसैलाई के आरोप लागेको छ। हेर्नुहोस् त स्थिति कहाँ पुग्यो। अनि कसरी सुशीला कार्कीको सरकारले केपी ओलीदेखि लिएर रमेश लेखकसम्मलाई जेल हाल्छ त अब?
अब पहिलो कुरा त अहिले आएर यो दुई चार दिनपछि आएर जेनजीको नाममा मलाई लाग्छ त्यो पार्टीका मान्छेले गरिरहेका छन् होइन। जस्तो त्यसमा माओवादी सरिक हुनसक्छ, माओवादीका जेनजी सरिक हुन सक्छन्, एमालेका जेनजी सरिक हुन सक्छन्, नेपाली कङ्ग्रेसका जेनजी सरिक हुन सक्छन्। त्यो जेनजी जेन्युन जेनजीले गरेको होइन, त्यो पवित्र जेनजीले गरेको होइन। ती कामहरू चाहिँ अपवित्र जेनजीले गरिरहेका छन्। त्यो त स्वाभाविक रूपले अहिलेको सरकारले हस्तक्षेप गर्नुपर्छ। त्यो स्वाभाविक रूपले हस्तक्षेप, जेनजी भन्दैमा सबै कुरा छुटकारा पाउन हुन्न नि। जेनजीले खराब काम गर्छ, लुटपाट गर्छ, आगजनी गर्छ, तोडफोड गर्छ अब पनि होइन। अब सरकारी कार्यालयमा गएर चाहिँ धम्काउँछ, पैसा असुली गर्छ, कारबाही गर्छु भन्छ भनेपछि त्यसलाई नियन्त्रणमा लिनुपर्छ। नभए यो जेनजी झन् उद्दण्ड भएर आउँछ, जेनजीका नाममा उद्दण्डता वितण्डता मचिन्छ। त्यसले गर्दा त्यसलाई नियन्त्रण सरकारले लिनुपर्छ, त्यो स्वाभाविक हो। तर जहाँसम्म जबसम्म यो राज्यले, यो सरकारले, जेनजीको रगतको होलीमा बनेको सरकारले जबसम्म जेनजीका मागहरू, न्यूनतम मागहरू सम्बोधन गर्दैन तबसम्म मुलुक अस्थिरतातिर जान्छ, मुलुकमा निर्वाचन हुँदैन।
किन गर्न सकिरहेको छैन त सुशीला कार्कीको सरकारले, जो जेनजीको लासमा टेकेर, जेनजीको रगतको आलमा टेकेर सरकारको नेतृत्व गर्दैछ? जेनजीका एजेन्डा प्रष्ट छन्, भ्रष्टाचारीलाई कारवाही हुनु पर्यो, अब पछि थपियो होला आन्दोलनमा दमन गर्नेलाई कारवाही हुनु पर्यो, होइन?
मुलुकमा चाहिँ सुख शान्ति समृद्धि आउनु पर्यो। राजनीतिमा चाहिँ यो जुन कार्टेलिङ सिस्टम छ, बुढा नेताहरूले गाई ओगड्या जस्तो गरेर बसेका तिनीहरूलाई हटाउनु पर्यो। जेनजीका माग त यो छ नि त, यो गर्न किन आइतबार कुर्नु पर्ने?
हो, तपाईँको प्रश्न एकदम सान्दर्भिक छ। मेरो पनि धेरै अगाडिदेखिको भनाइ हो, म धेरै अगाडिदेखि भनिरहेको छु। मैले जेनजीका भाइ बहिनीहरूलाई पनि भेटेको छु। मैले भने जबसम्म तिम्रा मागहरू सरकारले, तिमीहरूको बनेको सरकारले पुरा गर्न सक्दैन तबसम्म तिमीहरू आन्दोलन नत्याग्नु, आन्दोलित भइरहनु। त्यहाँदेखि पहिलो काम तिमीहरू गर, सुशीला कार्कीलाई गएर दबाब देऊ, गृहमन्त्रीलाई दबाब देऊ र तत्काल त्यो तत्कालीन सरकारका प्रमुखहरू आदेश दिनेहरूलाई पक्राउ गरेर कारवाही गर भन्ने मेरो पनि भनाइ हो। त्यो भनाइ मैले जेनजीका भाइ बहिनीसँग पनि भेटेर मैले राखेको छु। अब उनीहरू त्यसमा लागिरहेका छन्, तर दुर्भाग्यवश सुशीला कार्कीको नेतृत्वको सरकारले त्यो किन हो कारवाही गर्न सकेका छैन।
अब तपाईँले यो भनिरहँदा सुशीला कार्कीले 2-3 पटक भनिसकिन्, म जेनजी को हो चिन्दैन भनिन्। जो जेनजीको लासमा टेकेर प्रधानमन्त्री बनेकी छन्, उनले जेनजी को हो म चिन्दैन भनिन्। राति मध्यरातमा जुङ्गाका रेखी नबसेका केटाहरू आउँछन्, थर्काएर जान्छन्, को हुन् यिनीहरू भन्ने उनी यी अभिव्यक्तिहरू दिइरहेछिन्। र उनी त अब कानुनको अभ्यास गरेर प्रधान न्यायाधीशसम्म भइसकेका मान्छे, म कानुनभन्दा बाहिर गएर काम गर्न सक्दिनँ, संविधानभन्दा बाहिर गएर काम गर्न सक्दिनँ, कानुनले जे भन्छ त्यही गर्ने हो भनिसकेपछि अब कसरी माग पुरा हुन्छ? उनी अहिले पनि 72को संविधान अनुसार प्रधानमन्त्री भएको छिन्, 72को संविधानलाई नजिर मानिरहेछिन्, यही संविधान अन्तर्गत उनी सर्वदलीय बैठक बोलाउँछिन्, चुनावको तयारीमा लाग्छिन्, अनि जेनजीको माग पुरा हुन्छ? उनी चिन्दै चिन्दैनन्। राष्ट्रपति निवासमा जेनजीहरूसँग संवाद गर्ने ठाउँमा जेनजीहरूलाई प्रवेश नदिँदा त्यहाँ आन्दोलन भएको देख्नु भएन र?
हो,
अनि कसरी हुन्छ?
अब यसबाट के देखिन्छ भने प्रधानमन्त्री सुशीला कार्कीले बदमासी गर्न खोजेको देखिन्छ। उनी यो मुख्य मागबाट टाढिन खोजेको देखिन्छ। पहिलो कुरा त उनलाई यो संविधानले प्रधानमन्त्री नियुक्त गरेको होइन। संविधान त त्यही दिन मर्यो जुन दिन यिनलाई नियुक्ति गर्यो। त्यो संविधानले के भन्छ भने संसदको सदस्यलाई मात्रै विभिन्न प्रक्रिया अनुसार संसदको सदस्यलाई मात्रै प्रधानमन्त्री बनाउने संसद त्यो संविधानमा व्यवस्था छ। संसद बाहिरबाट प्रधानमन्त्री नियुक्ति गर्ने व्यवस्था त्यो संविधानमा छैन। भनेपछि संविधान विपरीत राष्ट्रपतिले काम गरेको हो, संविधान विपरीत उनले शपथ लिएको हो। त्यस कारण यो संविधान मरिसकेको छ, उनले त्यो बुझ्नु पर्यो। उनी यदि कानुनको विद्यार्थी हो भने संविधान त ती मऱ्यो नि, त्यस कारण त्यो अनुसार काम गर्नुपर्छ। र उनको अहिले के देखिन्छ भने यदि उनले जेनजी म चिन्दिनँ भन्छन् भने त्योभन्दा दुःखद कुरा के होइन। जुन जेनजीको अभियानमा त यी पनि अलि लागेका थिइन् भनेपछि जेनजीलाई चिन्दिनँ भन्ने जुन उनले विचार व्यक्त गरिन् त्यो हो भने त्यो दुर्भाग्यपूर्ण हो। त्यो रगतको आहालमाथि बसेर जेनजी चिन्न, जेनजीको रगतको आहालमाथि बसेर प्रधानमन्त्री हुने सुशीला कार्की म जेनजी चिन्दिनँ भनिन् भने जेनजीले उनको विरुद्ध पनि आन्दोलन गर्नुपर्छ।
अब जेनजीहरूले त यिनीहरूले विभाजित गरिदिइसके। जेनजीहरू असली जेनजी को हो, सकली जेनजी को हो, जेनजीका नाममा एकदमै राजनीति भइरहेछ। हामी हो असली जेनजी, जेनजीको प्रतिनिधि हामी भनेर प्रचण्ड बोलिरहेछौँ। जेनजीले उठाएको विषय एउटै हो, हामी हो जेनजीका असली अभिभावक र जेनजीका असली प्रतिनिधि प्रचण्ड भनिरहेछन्। अब केही मान्छेहरू त जेनजी भनेका राजावादी हुन्, जेनजीको मुद्दा भनेको राज संस्था फर्काउने थियो भनिरहेछन्। अब जेनजी हामी स्वतन्त्र हो भन्ने पनि छन्। को हुन् त जेनजी? प्रचण्डका जेनजी हुन् कि राजावादीका जेनजी हुन् कि अरूका जेनजी हुन् कि के हो खासमा?
पहिलो कुरा त जेनजी भनेको एउटा उमेर समूह हो, होइन? यो उमेर समूहका मान्छे विभिन्न पेसा व्यवसाय यस्तै अब राजनीतिक दलमा पनि सहभागी होलान्। अब हुनसक्छ पुष्पकमल दाहालको नेपालको के माओवादीको पार्टीमा पनि जेनजी समूहका विद्यार्थीहरू होलान्, त्यस्तै एमालेका होलान्,
तर जेनजीको एजेन्डा र मेरो एजेन्डा एउटै हो भनिरहेछन् कि समग्र जेनजी।
एमालेका होलान्, त्यसपछि काङ्ग्रेसका होलान्। तर पहिलो कुरा के छ भने अब यो चाहिँ पुष्पकमल दाहाल भनेको चाहिँ यति घृणित मान्छे, निर्लज्ज मान्छे हो। ऊ जे पनि बोल्छ होइन। हिजो लुकेर भागेको थियो होइन, भागेको थियो। अब अहिले आएर त्यही मान्छे ठुलो कुरा गर्छ, त्यो जे पनि बोल्छ क्या। त्यसै गर्दा त्यो कुरा हामीले पत्याउनुहुन्न। जेनजीको माग मुद्दा उसको थियो भने ऊ सरकारमा हुँदाखेरि कति 3 पटक कि 4 पटक सरकारमा बस्यो, 3 पटक सरकारमा हुँदाखेरि उसले त्यो किन सम्बोधन गरेन होइन?
3 पटक
त्यसले गर्दा त्यो माग उसको होइन, त्यो चाहिँ यसले हाइज्याक गर्न खोजेको हो। जेनजीका मागहरू हुन्छन्, जेनजीका विचारहरू हुन्छन्, जेनजीका प्रस्तावहरू हुन्छन्, त्यो हाइज्याक गर्नलाई अब प्रचण्ड पनि लागेको छ, ओली पनि लागेको छ, देउवा पनि लागेको छ।
राजावादी पनि लागे।
अब राजावादी लागेको त्यस्तो प्रत्यक्ष रूपमा लागेको देखिँदैन।
अब कतिपय राजावादीहरूले जेनजी भनेको हाम्रा हुन्, राजावादी हुन्, अब राजा ल्याउन लाग्छन् जेनजी भनेर भनिरहेछन्।
अब त्यो जेनजीमा चाहिँ जेनजी ग्रुपभित्र स्वाभाविक रूपमा धेरै विचार भएका मान्छेहरू त्यहाँ छन् होइन। अब तपाईँले भनेको जस्तै जेनजीमा त राप्रपाको पनि त विद्यार्थी विङ त होला नि त, त्यसले गर्दा उनीहरूले पनि त्यो दावा गरेका हुन्। तर विशुद्ध रूपमा जेनजी भनेको को भने जसले 21-22 गतेदेखि 23 गतेसम्म माइतीघर मण्डलामा भेला भएर विरोध प्रदर्शन गर्ने जुन काम थियो त्यो काममा त अरू कोही थिएन नि। त्यति बेला त न माओवादीका जेनजी थिए, न एमालेका जेनजी थिए, न काङ्ग्रेसका जेनजी थिए। ती त विशुद्ध जेनजी भन्ने विशुद्ध एउटा समुदाय समूह हो। त्यो समूहका विद्यार्थीहरू मात्रै, भाइ बहिनी मात्रै थिए। त्यसै गर्दा त्यहाँ कोही छैनन्, पार्टीका मान्छे छैनन्। तर स्वाभाविक रूपमा 24 गतेको जुन वितण्डा छ त्यो वितण्डामा चाहिँ पुष्पकमल दाहालका जेनजी पनि छन्, उसका युथ के अरे वाइसिएलका मान्छे पनि छन्, जसले त्यत्रो आगजनी तोडफोड गर्यो। त्यहाँ वितण्डा मचाउनेमा जेनजीको नाममा प्रचण्डले गरेको छ, राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको छ। अब त्यसमा अरू चाहिँ विभिन्न ठाउँबाट मान्छेहरू प्रवेश गरे, घुसपेट भयो, त्यो चाहिँ भएको छ। तर जेनजी भनेको चाहिँ एउटा स्वच्छ पवित्र भावनाले उठेको एउटा अभियान हो, यो आन्दोलन हो। त्यो आन्दोलनमा कसैको पनि भूमिका छैन, त्यसमा सिर्फ यी पवित्र नवयुवाको भूमिका छ। त्यसको जुन माग छ त्यो मागलाई सम्बोधन गर्न नसक्ने यो होतियारा सरकार यो जिम्मेवार छ। यसले तत्काल यो माग सम्बोधन गर्नुपर्छ, होइन भने जेनजीले यो सरकारको विरुद्ध आन्दोलनै गर्नुपर्छ।
अब जेनजी आफै साइड लाग्ने अवस्थामा पुगे, दलका नेताहरूले बिरालाले मुसो खेला जस्तो खेलाइरहेछन्, अब स्वार्थ समूहले पनि त्यो गरिरहेछन्, अब बालेनले साथ दिया जस्तो पनि गरे। अहिले जेनजीहरू मर्दा घाइते हुँदा यो अवस्थामा पुग्दा उनको सहानुभूति पनि देखिँदैन। जेनजीकै आडमा बालेनले सुशीला कार्कीलाई प्रधानमन्त्री प्रस्ताव गरे, आज आर्यघाट पनि पुगेनन्, अस्पताल पनि पुगेनन्, संवेदना पनि दिँदैनन्, एउटा वक्तव्य पनि निकाल्दैनन्। जेनजी त घरको न घाटको भए भन्छ नि त मान्छेले।
स्वाभाविक रूपमा के छ भने अब मान्छेले हेर्दाखेरि के देख्यो भने बालेन शाह चाहिँ जेनजीको जुन अभियान छ त्यो अभियानलाई टेवा दिने, त्यसलाई सहयोग गर्ने अभियानमा बालेन शाह लागेको देखिन्छ। तर पछिल्लो क्रममा के देखिन्छ भने बालेन शाह चाहिँ जेनजीबाट अलग्गिएको होइन। तपाईँले भने जस्तै न उसले संविधान प्रकट गर्यो, न श्रद्धाञ्जली दियो, न आर्यघाट गयो, न अस्पताल गए।
अहिले बरु किसानहरूको विषयमा समाचार लेखेर फोहोर किसान भनेर एउटा कविता चाहिँ उनले बाहिर सार्वजनिक गरिरहेछन् होइन। अब उनको के हो, उनीमाथि धेरै मान्छेले शङ्का गर्न थाले के।
जे अब के छ भने यो बालेन शाह भन्ने मान्छे शङ्कास्पद मान्छे हो। यो कसरी आयो त अचानक? बालेन शाह भन्ने मान्छे त हामीले सुनेको थिएनौँ, यो अचानक महानगरपालिकाको चाहिँ मेयर कसरी भयो त? त्यो नै शङ्कास्पद छ। यो मान्छे चाहिँ अमेरिकन युथ काउन्सिलको मेम्बर रहेछ, होइन। यसलाई भोलिको जेलेन्स्कीको रूपमा अमेरिकनहरूले हेरिरहेछन्, होइन। यहाँ चाहिँ यिनीहरूले के गर्छन्, प्रत्यक्ष कार्यकारी प्रमुखको माग उठाइरहेछन्। त्यो माग सफल भयो भने हाम्रो बालेन जस्ता मान्छेहरूलाई प्रधानमन्त्री बनाउने, कार्यकारी प्रमुख बनाउने त्यस्तो चाहिँ षड्यन्त्र भित्रभित्र रचेको छ। त्यसैले उसले चाहिँ के अरे 6 महिनाको लागि प्रधानमन्त्री म बन्दिनँ भनेर पनि भन्यो। ऊ आउने निर्वाचनमा मलाई लाग्छ पार्टी खोलेर निर्वाचनमा भाग लिने र प्रत्यक्ष कार्यकारी प्रमुखको रूपमा लड्ने, होइन, त्यस्तो कुरा सुनिन्छ। त्यहाँदेखि त्यो यो पहिलो कुरा त तपाईँलाई फिजी भन्ने देश थाहा छ नि, होइन?
थाहा छ, महेन्द्र चौधरी त्यहाँको प्रधानमन्त्री।
त्यहाँ के छ भने भारतबाट त्यहाँ उखु काट्न चाहिँ मजदुरहरू गए, ती मजदुरहरू त्यहाँ बढ्दै गए बढ्दै गए, तिनीहरूको सङ्ख्या बढ्यो। त्यो उनीहरूले मजदुरी मात्रै गरेन, उनीहरूले व्यापार व्यवसाय सबै गर्न थाले, होइन। उनीहरूले राजनीतिमा पनि लागे। अनि महेन्द्र चौधरी जस्तो मान्छे तपाईँको के अरे प्रधानमन्त्री बन्यो, होइन। पछि फिजीका रैथाने मान्छेहरू जलाशय भए, होइन, पछि विरोध गरे, त्यसपछि त्यसले छोड्नु पऱ्यो क्या। त्यसरी नै अब बालेन शाह तेस्रो पुस्ताको भारतीय मूलको नेपाली हो, होइन। अब हामी कहाँ त त्यस्तो मान्छे, त्यस्ता भारतीय मूलका नेपाली त असङ्ख्य छन् त। भनेपछि के हुन्छ त भोलि भन्दाखेरि रैथाने नेपालीहरू बढाइदिन्छन् अनि भारतीय मूलका मान्छेहरू सत्तामा आउँछन् र यो फिजी जस्तै हुन्छ भन्ने आकलन धेरैको छ, मेरो पनि त्यही छ। त्यस कारणले रैथानेहरूले विचार गर्नु पर्यो, रैथाने मान्छेहरूलाई राजनीतिमा ल्याउनु पर्यो, उनीहरूलाई चाहिँ जिताउनु पर्यो रैथानेहरूले। योबाट हामी रैथानेहरूको बाहुल्यतामा मुलुकको शासन प्रशासन अगाडि बढ्नुपर्छ। यो कुरामा रैथाने नेपालीहरू सचेत हुनुपर्छ भन्ने कुरा हो मेरो।
अब तपाईँले यो भनिरहँदा स्थिति एकदमै नाजुक अवस्थामा पुगेको छ। दलका नेताहरू लगभग कुना पस्या थिए, दलका नेताहरू बाहिर निस्किन थालिसके। शेरबहादुर देउवाले त कार्यवाहक जिम्मा दिएर अब पुरै पार्टीबाट छोड्या चाहिँ छैनन्, कार्यवाहक जिम्मा दिए। केपी ओलीले त्यो पनि गरेनन्। केपी ओली अझै बाँचुन्जेल आफै चलाउने भनिरहेछन्, प्रचण्ड पनि त्यही उद्घोष गरिरहेछन्। के यिनीहरू फेरि आउन सक्छन्?
अब मलाई लाग्छ अब आउने निर्वाचनमा यी सबै पुराना दलहरू बढाइदिन्छन्, होइन। केपी ओली आफै आफ्नो निर्वाचन क्षेत्रबाट उनी पराजित हुन्छन्। त्यस्तै पुष्पकमल दाहाल जहाँबाट उठे पनि ऊ पनि पराजित हुन्छ। जस्तो के हुन्छ भने जेनजीहरूले यस्तो अभियान छेड्छन् कि तपाईँहरूलाई पुराना दललाई vote, no vote to old party, होइन, पुराना दललाई भोट नदेऊ, भोट पुराना पार्टीलाई भोट नदेऊ, भोट कसलाई त नयाँ दललाई भनेर चाहिँ अभियान गर्छन्।
चुनाव हुन्छ
जहिले हुन्छ।
अहिले माघ फागुन 21 मा
मलाई फागुन 21 मा चाहिँ चुनाव हुन्छ जस्तो लाग्दैन,
संसद पुनर्स्थापना गर्न गरिपाउँ भनेर सर्वोच्चमा रिट दायर भइसके।
होइन। अब त्यस्तो हो भने त बङ्गलादेशमा, श्रीलङ्कामा आन्दोलन भयो, होइन, त्यहाँ सरकार फेरियो। जस्तो बङ्गलादेशमा पनि त सरकार फेरिएछ, त्यहाँ संसद पुनर्स्थापना हुन्छ। आन्दोलनले एकचोटि निर्णय गरेपछि त्यो निर्णयबाट पछि हट्न मिल्दैन।
तर कुन संविधानको धारा संसद विघटन भयो जो संसदको सदस्य नै हुनुहुन्न सुशीला कार्की? यो संविधानमा चाहिँ संसदको सदस्य भएपछि प्रधानमन्त्री हुने र त्यो प्रधानमन्त्री भएकोले संसद विघटन गर्न पाउने भन्ने प्रष्ट व्याख्या छ। उहाँ आफै कानुनको अभ्यास गरे, कहाँबाट संसद विघटन गर्नुभयो? भयो विघटन।
पहिलो कुरा त के छ भने यो संसदको विघटन गरेको कसले भन्दाखेरि आन्दोलनले गरेको, होइन। यो आन्दोलनले के गर्यो, सुशीला कार्कीलाई प्रधानमन्त्री बनायो। खालि फगत रामचन्द्र पौडेलले के अरे संविधानको धरो समातेर उहाँलाई चाहिँ उ गर्यो, के अरे शपथ ग्रहण गरायो। त्यहाँदेखि संविधान त 24 गते जुन बेला 24 गते 27 गते होइन, जुन बेला सुशीला कार्कीलाई शपथ ग्रहण गरायो नि, त्यही समयमा यो 72को संविधान मृत भयो। त्यहाँदेखि यो संविधान अहिले छैन। सुशीला कार्कीले पनि यो संविधानको कुरा गर्नुहुन्न। अब नयाँ संविधान बन्नुपर्छ। म चाहिँ के भन्छु, संविधान भन्ने कुरा हरेकचोटि बनाउने होइन। अब हामीले पछाडि फर्केर हेर्नुपर्छ। यदि बाटो पछाडि ठिक थियो, अगाडि बढ्दाखेरि व्यवधान भयो भने पछाडि फर्केर जाने हो।
भनेको 47मा फर्किने।
त्यसैले गर्दा 47 सालको संविधानलाई टेकेर 72मा भएका केही राम्रा बुँदाहरूलाई त्यसमा समेटेर अगाडि बढ्नुपर्छ भन्ने मेरो चाहिँ भनाइ हो।
तपाईँले भने जस्तो तरिकाले 72को संविधान खारेज भएर 47मा टेकेनन् भने अथवा यही संविधान अन्तर्गत फेरि फागुन 21 को चुनाव भयो र दलहरू भाग ल्याए, फेरि यिनै दल आयो भने के हुन्छ?
अब पहिलो कुरा त के छ भने त्यो हुनै हुनुहुन्न।
त्यो त तपाईँको र मेरो कुरा भयो, हुनै हुनुहुन्न, तर भइहाल्यो भने नेपालमा त नहुने कुरा हुन्छ।
अब भइहाल्यो भने द्वन्द्व यथावत रहन्छ।
ल ठिक छ। अनि संसद पुनर्स्थापना भयो
अब संसद पुनर्स्थापना कुनै पनि हातमा हुनुहुन्न।
भने
अब भयो भने त जेनजीले फेरि अर्को आन्दोलन गर्छ, फेरि आगजनी हुन्छ, फेरि तोडफोड हुन्छ।
ल यो दुईटा भयो भने फेरि तोडफोड हुने भयो, फेरि आगजनी हुने भयो।
हजुर,
सुशीला कार्कीको सरकार कहिलेसम्म जान्छ जस्तो लाग्छ त यहाँलाई?
अब सुशीला कार्कीको सरकार चाहिँ अब निर्वाचन नहुन्जेलसम्म जान्छ। निर्वाचन हुनुभन्दा अगाडि जेनजीका माग उहाँले सम्बोधन गर्नुपर्छ। ती माग सम्बोधन नभएसम्म निर्वाचन हुँदैन। त्यसैले निर्वाचन चाहिँ केही पछि हुन्छ। त्यसै यो फागुन 21 गते हुँदैन।
अब एकातिर चाहिँ केपी ओली र उसले चाहिँ के अरे आन्दोलन दबाउनलाई चाहिँ भूमिका खेले भनेर तपाईँले भनिरहनु भएको छ होइन? केपी ओली र रमेश लेखकले आन्दोलन दबाउन भूमिका खेले भनेर भन्नुभएको छ र जेनजीहरूले पनि उनीहरूलाई कारबाही हुनुपर्छ भनेर भनिरहेछन्। न उनीहरूलाई कारबाही हुन्छ, उनीहरूलाई कारबाही गर्न खोज्दाखेरि फेरि ठ्याक्कै त्यसको उल्टो बालेन शाहलाई अनि सुदन गुरुङलाई पक्राउ गर्नु पर्यो भनेर देशभरि उनका विरुद्ध पनि काङ्ग्रेस कम्युनिस्टका मान्छेले उजुरी हालेका छन्। अनि यहाँ त दोहोरो भिडन्तमा कन्फ्रन्टेसनमा पो जाने देखियो त। हेर्नु त कसले कसले पक्राउ गर्ने अब
अब के छ भने यसैले गर्दाखेरि हामीलाई तटस्थ सरकार चाहिएको हो।
त्यो त भनेन। टिओबी टिबेटियन ओरिजिनल ब्लडका नाममा आन्दोलन भएको भिडियो पनि तपाईँले देख्नुभयो। दलाई लामाले सुशीला कार्कीलाई बधाई दिएको कुरा पनि तपाईँले सुन्नुभयो। फ्री टिबेटियनहरूलाई नागरिकता दिने प्रपञ्च हुँदैछ भन्ने पनि तपाईँ सुन्नुभयो। यहाँ जातका नाममा लडाइँ गर्ने, धर्मका नाममा लडाइँ गर्ने षड्यन्त्र हुँदैछ भन्ने कुरा पनि सुनिन्छ। अझै त्यति मात्रै होइन, पुलिसका 1200 हतियार आजसम्म गायब छन्। चितवनतिर पुलिसका ती हतियार, पुलिसको ड्रेस दुरुपयोग गरेर घर लुट्न गएका समाचारहरू पनि आइसके। कसैको सुरक्षा छैन। अनि यस्तो बेला चुनाव हुन्छ सर? ती 1200 हतियार दुरुपयोग भने के हुन्छ?
हो, त्यसैले होला नेपाली कङ्ग्रेसले पनि एमाले पनि चुनावी वातावरण नबनेसम्म हामी चुनावमा भाग लिँदैनौँ भनिसके।
ती हतियारसहित चुनाव भयो भने के हुन्छ?
हो, त्यसले गर्दा त्यो भनिसके। राज्यको काम के अरे शान्ति सुव्यवस्था कायम गर्ने राज्यको काम हो। अब पुलिसको मनोबल धेरै गिरेको छ, यही हिसाबको पुलिसले शान्ति सुव्यवस्था कायम गर्न सक्दैन। अब आमूल संरचनामा परिवर्तन चाहिन्छ। अब पुलिसको सङ्ख्या पनि बढाउनुपर्छ, सशस्त्रको सङ्ख्या पनि बढाउनुपर्छ, आन्तरिक सुरक्षाको लागि सेनाको सङ्ख्या पनि बढाउनुपर्छ र तिनीहरूलाई त्यही अनुसारको तालिम दिएर शान्ति सुरक्षा कायम गराउनुपर्छ भन्छु म, होइन। यो उल्लेखनीय रूपमा म त भन्छु सेनाको सङ्ख्या 5 लाख पुऱ्याउनुपर्छ, सशस्त्रको 2 लाख, 2.5 लाख, 2.5 लाख र जनपदको 2 लाख। अब त्यसमा खर्च हुन्छ भने खर्च हुन्छ, अब बढी खर्च हुन्छ, राज्यले धान्न सक्दैन भने पनि यो शान्ति सुव्यवस्था अमन चैन कायम गराउनलाई त्यो आवश्यक छ। र अब चाहिँ शान्ति सुव्यवस्था कायम गर्नलाई अहिलेको प्रहरी प्रशासन कमजोर देखिएको छ। त्यसैले चुनाव 21 गते नहुन सक्छ, हुँदैन र त्यो वातावरण बनाउने काममा सरकारले लाग्नुपर्छ। तर पहिलो काम, सरकारको पहिलो काम भनेको, सरकारको जिम्मेवारी भनेको जेनजीका माग सम्बोधन गर्नु हो। जबसम्म जेनजीका मागहरू सम्बोधन हुँदैनन् तबसम्म चुनावी वातावरण बन्दैन।
भनेको मतलब ती हतियार ल्याउनु पर्यो, दलहरूलाई चुनावमा ग्यारेन्टी गर्न पर्यो चुनाव हुन्छ भनेर, होइन? त्यो स्थिति सरकारले निर्वाह गर्नु पर्यो, त्यो भूमिका सरकारले निर्वाह गर्नु पर्यो। यदि चुनाव पनि नहुने, संसद विघटन हुने, अनि यहाँ जातीय दङ्गा, धार्मिक दङ्गा भड्किने र यहाँ चाहिँ विभिन्न देशका इन्ट्रेस्टहरू जस्तो फ्री तिब्बतका भए अघि मैले भनेका त्यस्तो स्थिति आयो भने त देश त अराजक तन्त्रमा जाने भयो। त्यसको लागि अब एउटा मियो राज संस्था अथवा कुनै शक्ति आवश्यक छ, जरुरी छ भनिरहेछन्। अब राज संस्था फर्किने बाटो छ त अब?
अब दलहरूले सबैले के बुझ्नुपर्छ भने नेपाललाई रुवान्डा, नेपाललाई हेटी, सुदान, अफगानिस्तान नबनाउने हो भने धेरै ढिलो गऱ्यो भने त्यो चाहिँ फेरि गाह्रो हुन्छ। धेरै ढिलो नगरिकन राज संस्था राष्ट्रिय एकताको प्रतीक हो, एउटा मियो हो, उसलाई स्थापित गरेर पुनर्स्थापित गरेर देशलाई अगाडि बढाउनुपर्छ, सबैको सहकार्य हुनुपर्छ।
अब आन्दोलनले राज संस्था स्थापित गर्ने मुद्दा चाहिँ सकिएको हो। अब आन्दोलन मार्फत
अब आन्दोलनले अस्थिरता ल्याउँछ, अस्थिरताले स्थायित्व खोज्छ, स्थायित्व खोज्दाखेरि राष्ट्र संस्थाको पुनर्बहालीको
फेरि आन्दोलन हुन्छ,
आन्दोलन फेरि हुनसक्छ।
कति रगत बगाउने, कति लास गन्ने,
अब यो चाहिँ के छ भने अब अहिले तपाईँ देखिनु भएको छ एमालेको पुष्प के अरे केपी ओलीको अहङ्कार हुङ्कार हो।
म त बिग्रेकै छैन त कहाँबाट सप्रिनु भन्छन्, सुन्नुभयो नि।
अब उसले आफ्ना के दलाल के अरे के भन्छ दासहरूलाई उठाउने, आक्रमण गरेर लगाउने, तोडफोड गरेर लगाउने।
अब पुष्पकमल दाहालले केपी ओलीकै सिफारिसमा सुशीला कार्की प्रधानमन्त्री बनाइया हुन् भनेपछि त चकित पर्ने कुरा भएन।
त्यही त।
सेनाले हामीले किचिमिची हुनबाट जोगायो आन्दोलनमा, तर सिंहदरबार र सर्वोच्च जोगाउन सकेन भनेर असन्तुष्टि पोखिरहेछन् प्रचण्डले। सुशीला कार्की दलहरूकै हाम्रै समर्थनमा प्रधानमन्त्री भए हुन् भनेपछि अब तपाईँ अझै आशा गरिरहनु भएको छ?
अब मलाई के लाग्छ भने सुशीला कार्की दलहरूको प्रधानमन्त्री होइन, त्यति बेला केपी ओली त लुकाएको थियो, भागेको थियो होइन हो। त्यही गर्दा सबै भागेका थिए, लुकाएका थिए, सेनाको चाहिँ उसमा सुरक्षा घेरामा थिए। सुशीला कार्कीलाई चाहिँ बनाएको चाहिँ जेनजीले नै हो, दलहरूले होइन। दलहरूले त किन बनाउँथे?
प्रचण्डले भने
त्यो प्रचण्ड जे पनि भन्छ।
अब शेरबहादुरले चाहिँ आफ्नो घरमा त्यत्रो पैसा जलिरहेछ, यो फेक, यो एआई बनाएर गरे, मेरो घरको पैसै होइन, देश विदेशमा भएका कुरा घटनाक्रमलाई जोडे भनिरहेछन्, पत्रकारले ती गरेर रिपोर्टिङ गरिरहेछन्, त्यहीँ देखिरहेछौँ हामी सबै कुरा। के हो कुरो खास?
अनि देश विदेशमा नेपाली नोट हुन्छ अरे।
अब के भने शेरबहादुरले हेर्नु त,
त्यही कारण अब यिनीहरूमा लाज शरम घिन केही पनि छैन, यो जे पनि बोल्छन्।
हो देश त एकदमै एनार्किजम अराजकतातर्फ गयो क्या।
जस्तो तपाईँले 24 गतेको जुन घटना हामीले देख्यौँ नि, भोग्यौँ नि, त्यति बेला म आत्तिएँ, मेरा केटाकेटी पनि आत्तिए, मेरो श्रीमती पनि आत्तिइन्। अब यो ठाउँ बस्न लायक भएन, अब कहाँ जाने, जाने ठाउँ पनि छैन भनेर हामी चिन्तित भयौँ। त्यस्तै चिन्ता आम नेपालीमा भयो होला भन्ने मलाई लाग्छ। त्यसले गर्दा यी नेताहरूले राजासँग सत्ता खोजेर आज हामीलाई कुन अवस्थामा पुर्याइरहेछन्।
भने राजासँग शरण पर्नुको अर्को विकल्प छैन।
अब यदि यिनीहरूले नेपाललाई ध्वस्त नबनाउने हो भने, नेपाललाई अफगानिस्तान नबनाउने हो भने, नेपाललाई रुवान्डा, हेटी, सुदान नबनाउने हो भने यिनीहरूले राष्ट्र संस्थाको शरण लिएर हामीले गल्ती गऱ्यौँ, सरकार सत्तामा के अरे गद्दीमा विराजमान भइबक्सोस्, हामीले गर्ने सहयोग हामी गर्छौँ, दल पनि चाहिँदो रहेछ, राष्ट्र संस्था पनि चाहिन्छ। हामीले गल्ती गऱ्यौँ, कमजोरी गऱ्यौँ, जनताहरूलाई सेवा गर्नुपर्ने ठाउँमा जनतालाई दमन गऱ्यौँ, हामी शासक बन्यौँ, हामी सेवा गर्नुपर्नेमा शासक भयौँ, सेवक हुनुपर्नेमा शासक भयौँ। त्यही कारण हामीबाट गल्ती त्रुटि भएको छ, हामी त्यो गल्ती त्रुटि सच्याउँछौँ। महाराज अब आफ्नो गद्दीमा राज होस् भनेर यिनीहरूले भन्नुपर्छ। होइन भने यिनीहरू पनि सिद्धिन्छन् नि। होइन, सिद्धिसकेको थियो नि अस्ति देउवा सिद्ध्याएन, ओली सिद्ध्याएन, ओली आफै भन्दै, ओली आफै भने 5 मिनट ढिलो भएको, 5 मिनट ढिलो गरी सेनाले मलाई रेस्क्यु नगरेको म मारिन्थेँ भएन उसले।
त्यसको विकल्प तर अब फेरि चतुर्पुतुर गर्न थालिसके। तर अब अहिले फेरि त्यो उनीहरू बिर्सिसके
अब त्यो कुरा बिर्स्यो।
भने राजाको शरणमा जानुको विकल्प छैन।
अब आम नेपालीहरूले, हामी सर्वसाधारण नेपालीले पनि हामीलाई राजा चाहियो, दलले पनि हामीलाई राजा चाहिन्छ भनेर चाहिँ भन्नुपर्छ।
विकल्प त्यही हो।
त्यही हो।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस् हस्।